जय मसीह।
जय मसीह।
हामी परमेश्वरको घरमा आएका छौँ। त्यस कारणले परमेश्वरलाई महिमा होस् र हामी उहाँको आराधना गर्न आएका हौँ। आमेन। त्यस कारणले हामी चुपचापसँग निष्क्रिय भएर बस्ने छैनौँ र हजुरहरू जो जति साँच्चीकै उहाँको आराधनाको निम्ति, उहाँको प्रशंसाको निम्ति र प्रभुसँग भेट गर्नको निम्ति भनेर आउनुभएको हो, तपाईँहरू कोही पनि चुप लागेर आफ्नो मनलाई, आफ्नो शरीरलाई निष्क्रिय पारेर बस्नु हुँदैन। यदि हामी सच्चा हृदयले हाम्रा जीवित पवित्र परमेश्वरको आराधना गर्न आएका हौँ भने हामी मुख थुनेर बस्दैनौँ। आमेन, हालेलुया। हामी मुख थुनेर बस्दैनौँ। अनि मलाई एउटा विभिन्न दुःख लाग्दो कुराहरूमध्ये एउटा दुःख लाग्दो कुरा चाहिँ के छ भने, जब हामी प्रभुको वेदीमा, प्रभुको भवनमा घर छोडेर, के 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 छोडेर, पैदल हिँडेर, बसलाई पैसा दिएर यहाँ आउँछौँ अनि भजन गाउन थालेपछि मुख थुनेर बस्छौँ, नरमाइलो लाग्छ। प्रभुको आराधना गर्न आएका हौँ। त्यसकारण हामी सबै येशूमा सक्रिय हुनुपर्छ र उहाँको महिमाको लागि। ल आउनुहोस्, गएको हप्ता हामीले के हेर्दै थियौँ भने हामीलाई परमेश्वरले उहाँलाई र एक अर्कालाई प्रेम गर्न चुन्नु भएको हो। त्यस कारणले यदि हामीले सफल, सन्तुलित र इज्जतदार प्रभुको छोराछोरीको जीवन जिउने हो भने हामीले परमेश्वरलाई अनि एक अर्कालाई प्रेम गर्न पर्छ। यो परमेश्वरको वचनको आज्ञा हो। अनि आज त्यही अध्ययनको क्रमलाई जारी राखेर प्रार्थनासहित प्रभुको वचन घोषणा गर्नको निम्ति म आएको छु। त्यस कारणले हजुरहरूले पनि प्रार्थना गर्नुहोस्, प्रभु मसँग बोल्नुहोस्, किनभने मलाई थाहा छ हाम्रो परमेश्वर जीवित, क्रियाशील र उहाँको वचन यति शक्तिशाली छ, कानमा मात्रै होइन हृदयभित्र छिर्ने हाम्रो परमेश्वरको वचन हो। अनि जो जतिले त्यस कारणले हृदयभित्र परमेश्वरको वचनलाई छिर्न दिनुहुन्छ, उहाँहरूको हृदयमा परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ। उहाँहरूलाई परमेश्वरले अचम्म किसिमले चलाउनुहुन्छ। अनि त्यसको लागि आज तपाईँ तयार हुनुहोस्। आउनुहोस्, हामीले मण्डलीमा र मण्डली बाहिरका प्रभुलाई अझ पनि नपाउनु भएका, पाउन बाँकीहरूको बीचमा एक अर्कालाई कुन प्रकारले प्रेम गर्दै अगाडि बढ्नुपर्ने हो, त्यसलाई राम्रोसँग बुझौँ। अनि यो परमेश्वरको इच्छा हो कि हामीले उहाँलाई प्रेम गरौँ। मण्डलीमा प्रभुले दिनुभएका उहाँका जनहरूको बीचमा एक अर्कामा गहिरो, अविभाज्य र कुनै पनि कुराले टुटाउन, छुटाउन, फुटाउन नसक्ने प्रेम हामीहरूको बीचमा हुनुपर्छ। अनि बल्ल परमेश्वरको कामलाई तपाईँ देख्न सक्नुहुन्छ। त्यस कारणले आउनुहोस्, हामी आज यही कुरालाई विचार गर्दै परमेश्वरको वचनलाई पढ्नेछौँ। परमेश्वरको वचनलाई पढ्नेछौँ। अनि परमेश्वरको वचनको खण्ड चाहिँ आज दुईवटा छ, अनि त्यसपछि बिचमा एक दुईवटा पढ्नेछौँ। अनि आजको परमेश्वरको वचनको अध्ययनको विषय चाहिँ यही हो कि प्रेमको व्यवहारिक पक्ष भनेको हामीले परमेश्वरलाई प्रेम गर्नुपर्छ। अनि जो जतिले साँच्चीकै मुखले, ओठले, शब्दले, बोली, कुरा र भाषाले मात्र होइन, हृदयदेखि, दिलैदेखि परमेश्वरलाई प्रेम गरेको छ भने अनि एक अर्का बीचमा हुने प्रेम चाहिँ परमेश्वरलाई प्रेम गरेको प्रतिफल अथवा परिणाम मात्रै हो। त्यस कारणले पहिलो चाहिँ छोडेर दोस्रोलाई हामीले हाम्रो जीवन व्यवहारमा देख्न सक्दैनौँ। त्यस कारणले यदि एक अर्काको बीचमा परमेश्वरले दिनुभएका प्रभुका छोराछोरीहरू हामीहरू एक अर्काको बीचमा बलियो, गहिरो, कुनै पनि शक्ति, व्यक्ति, वस्तु, विषयले टुटाउन, छुटाउन, फुटाउन नसक्ने किसिमको प्रेम यदि तपाईँ म हामीहरूमा हुने हो भने यसको व्यवहारिक पक्ष के हुन्छ रे?
सहेर के गर्न सक्नुपर्छ? क्षमा दिन सक्नुपर्छ। त्यस कारणले आज हामी यही कुरालाई हेर्नेछौँ। आउनुहोस्। त्यस कारणले पहिलो यो यूहन्नाको सुसमाचारको 13 अध्यायको 34-35 पढ्नेछौँ। अनि त्यसपछि दोस्रो खण्ड लेवीको खण्डबाट पनि पढ्नेछौँ। अनि यी दुई खण्डमा भएको कुरालाई हामी तुलना गरेर हेर्नेछौँ। अनि यसबाट प्रभु हामी तपाईँ हरेकसँग बोल्न तयार हुनुभएको छ। त्यस कारणले तपाईँ हामीले आफ्नो हृदय खोलेर हाम्रो हृदयभित्र उहाँलाई बोल्न दिनुपर्छ। यहाँ यसो लेखेको छ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। यसैबाट जान्नेछौ तिमीहरू मेरा चेलाहरू हौ। आउनुहोस्, हामी प्रार्थना गरौँ। आज तपाईँहरू सबैले परमेश्वरलाई भन्नुहोस्, प्रभु मसँग बोल्नुहोस्, तपाईँको आवाज सुन्नको लागि म आएको हुँ, त्यसकारण मसँग बोल्नुहोस्। यदि तपाईँले आज परमेश्वरलाई आफ्नो हृदयभित्र बोल्न दिनु भएन भने तपाईँ यो पवित्र वेदीमा आउनुभएको कुनै अर्थ महत्त्व रहने छैन। त्यसकारणले सच्चा हृदयले दिलदेखि प्रभुलाई भन्नुहोस्, मेरो भित्र हृदयलाई म खोल्छु, तपाईँ मसँग बोल्नुहोस्। प्रभु येशू, पवित्र पिता, तपाईँ हामीसँग बोल्नका निम्ति एक एकजनासँग व्यक्तिगत रूपले भित्र हृदयसम्म बोल्नका निम्ति हामीहरूको बिचमा हुनुहुन्छ। त्यस कारणले पढिने वचनका खण्डहरूमा हामीहरू प्रत्येकसँग व्यक्तिगत रूपमा पवित्र आत्मा तपाईँ बोल्नुहोस्। तपाईँको वचनमा एकाग्र चित्तले ध्यान दिन नदिने, तपाईँको वचनलाई भित्र हृदयसम्म पुग्न नदिने, हाम्रा मनका, मस्तिष्कका, व्यवहारका, घर परिवारका, शरीरका कुराहरूलाई येशूको नाउँमा हामी इन्कार गर्दछौँ। हालेलुया। हामी येशूको नाममा इन्कार गर्दै पवित्र पिता हामी एक एक सबैसँग तपाईँ बोल्नुहोस्। तपाईँको महिमाको लागि प्रार्थना चढाउँछौँ सबै मण्डली मिलेर येशू प्रभुको नाउँमा, आमेन। हामीले आज भर्खरै प्रभुलाई भन्यौँ, तपाईँ मसँग बोल्नुहोस्, आमेन। र त्यस कारणले तपाईँ अनि मैले उहाँको आवाज सुनेनौँ, उहाँको कुरालाई सुनेनौँ र उहाँ जसै बोल्नुहुन्छ भित्र हृदयसम्म उहाँका कुरालाई राखेनौँ भने हाम्रो प्रार्थना ढोङ्गी प्रार्थना, कपटी प्रार्थना हुन्छ र हामी यहाँ आएको पनि व्यर्थ हुन्छ। त्यस कारणले यहाँनिर सबभन्दा पहिलो कुरा प्रभु येशू ख्रीष्टले आफ्ना छोरा छोरीहरू प्रत्येक हरेक एक एक सबैलाई म एउटा नयाँ आज्ञा दिन्छु भन्नुभएको छ। अब मेरो प्रश्न मण्डलीलाई, तपाईँहरूलाई, प्रभु येशू ख्रीष्टले एक अर्का मण्डलीमा भएका विश्वासीहरूको बीचमा एक अर्कालाई प्रेम गर्ने कुरालाई किन नयाँ आज्ञा भन्नुभएको? किन नयाँ आज्ञा भन्नुभएको? किनभने प्रभु येशू ख्रीष्ट संसारमा शरीरको रूपमा आउनुभन्दा अगाडिदेखि नै एक अर्काको बीचमा प्रेम गर्नुपर्छ भन्ने थाहा थियो त, छ त। त्यसकारण हामी दोस्रो खण्डलाई पनि पढ्नेछौँ। अनि यो दोस्रो खण्ड चाहिँ यहाँ मैले अगाडि नै राखिसकेको छु, लेवीको 19 अध्यायको 18 पद। त्यसकारण यो दोस्रो खण्ड पुरानो नियमको खण्डले के भन्छ र यो नयाँ नियमको भर्खरै हामीले पढेको खण्डले के भन्छ, तपाईँ त्यसलाई तुलना गरेर हेर्नुहोस्। अनि त्यसपछि यो यूहन्नाको सुसमाचारको 13 अध्यायको 34-35 34मा प्रभुले किन एक अर्काको बीचमा गर्नुपर्ने प्रेमलाई नयाँ आज्ञा भन्नुभएको रहेछ, तपाईँलाई बुझ्न सजिलो हुन्छ। दोस्रो खण्डमा यसरी लेखिएको छ, आफ्नो भाइ बन्धुसित के नराख अरे? दुश्मनी नराख। कोसँग? आफ्नो भाइ बन्धु। तपाईँको भाइ बन्धु भनेको मण्डलीका विश्वासी जनहरू र परमेश्वरका छोराछोरीहरू नै तपाईँको भाइ बन्धु हो। त्यसकारणले मण्डलीका विश्वासीहरूसँग दुश्मनी नगर्नुहोस्। येशूको नाउँमा तपाईँले आफ्नो हृदयभित्र भएका मण्डलीका विश्वासीहरूको बीचमै दुश्मनीको भावना छ भने तपाईँले त्यसलाई इन्कार गर्न सक्नुपर्छ। त्यो बन्धन दासत्वबाट मुक्त भएर बाहिर निस्केर आएर येशू प्रभुको महिमाको निम्ति पवित्र आत्माको शक्तिमा जिउन सक्नुपर्छ। किनभने यसैको निम्ति तपाईँलाई बोलाउनु भएको हो, यसैको निम्ति बोलाउनु भएको। र त्यही काम कुरा चाहिँ हामीले गर्न सकेनौँ भने, गरेनौँ भने अनि हामीहरूको जीवन व्यर्थ हुन्छ। आफ्ना आफ्ना आफन्तहरूसित बदला लिन नखोज। आफन्त भनेको येशू प्रभुको रगतले धोइएका विश्वासीहरू आफन्त हुन्। प्रभु येशू ख्रीष्टसँग गएर सोध्नुहोस्, उहाँका चेलाहरूले पनि सोधे, प्रभु तपाईँका भाइ बहिनीहरू बाहिर तपाईँलाई भेट्न आउनु भएको छ। प्रभु येशूले के भनेर जवाब दिनुभयो? मेरा आमा र भाइ बहिनीहरू तिनै हुन् जसले परमेश्वर पितालाई आफ्नो प्रभु मानेर ग्रहण गरेका छन्। त्यस कारणले मण्डलीका विश्वासी जनहरू हाम्रा तपाईँका भाइबन्धु मात्र होइन, आफन्तहरू हुन्। त्यस कारणले बदला लिन नखोज र इबी पनि नराख। प्रियहरू, एकअर्काको बिचमा प्रेम गर्ने हो भने यी कुराहरूबाट तपाईँ जोगिन पर्छ। अनि अर्को कुरा प्रभुले के भन्नुभयो भनेदेखि आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। प्रभु येशू ख्रीष्टले माथि के भन्नुभयो? यूहन्नाको सुसमाचारको 13:34मा एक अर्कालाई प्रेम गर। अनि यहाँ चाहिँ आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। अब आफैलाई प्रेम गर्ने, आफूले आफैलाई मात्र माया प्रेम गर्ने कुराबाट तपाईँ प्रभुलाई चिन्नु भएको मान्छे हो भने बाहिर निस्केर अब एक अर्कालाई पनि प्रेम गर्न सिक्न पर्यो। यसैलाई प्रभुले भन्नुभयो नयाँ आज्ञा। यसैलाई प्रभुले भन्नुभयो नयाँ आज्ञा। त्यस कारणले प्रियहरू, मण्डली, तपाईँ मैले सुन्नुपर्छ, बुझ्नुपर्छ, प्रभुको वचनलाई आफ्नो हृदयमा राख्नुपर्छ कि परमेश्वरले तपाईँलाई आफूलाई मात्र प्रेम गर्ने कुराहरू सोचबाट, विचारबाट, व्यवहारबाट बाहिर निस्किनु पर्यो। जसरी ओथारो दिएको अन्डाबाट चल्ला निस्केर अरू त्यस्तै उन्नति, वृद्धि, प्रगति गर्ने हो भने त्यो आफूलाई छोपेर, घेरेर, बन्द गरेर राखेको बोक्रालाई फुटाएर, आफैले फुटाएर बाहिर निस्केपछि बल्ल उसको वृद्धि हुन्छ। अनि आज तपाईँ अनि मैले पनि यदि तपाईँले प्रभुलाई चिन्नु भएको हो, प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवन सुम्पिनु भएको हो र तपाईँ यहाँ आज उहाँको आराधनाको निम्ति, उहाँको सेवाको निम्ति आउनु भएको हो र तपाईँ यदि आफ्नो परिचय म क्रिस्चियन हुँ, म प्रभुलाई पाएको मान्छे हुँ भनेर दिनुहुन्छ भने अब आफ्नो सोच विचार र आफ्ना कुराहरूबाट, त्यो खालको बन्द कुराहरूबाट, त्यो खालको बोक्रालाई फुटाएर बाहिर निस्किन पर्यो र अरूलाई, एक अर्कालाई येशू ख्रीष्ट प्रभुको वचनको शिक्षा अनुसारको प्रेम तपाईँ अनि मैले गर्न सक्नु पर्यो। अनि किन यो कुरा हामीले मान्न पर्ने? किनभने लेवीको 19 अध्यायको 18 पदको दोस्रो खण्डले भनेको छ, किनभने म परम प्रभु हुँ, किनभने म परम प्रभु हुँ। यो कुरा जो तपाईँले सुन्दै हुनुहुन्छ त्यो परम प्रभुबाट आएको सन्देश हो, त्यो परम प्रभुबाट आउँदैछ। त्यसकारणले परम प्रभुबाट आएको कुरालाई नै हामी टेर्दैनौँ, आफ्नो हृदयमा राख्दैनौँ, हामीले घोषणा गर्दैनौँ, हामीले व्यवहारमा उतार्दैनौँ भने हामीले प्रभुलाई चिनेका छैनौँ, हामीले प्रभुलाई चिनेका छैनौँ। त्यस कारणले गर्दाखेरि उहाँले भन्नुभएको छ, के गर अरे? के गर? अब सुन्नुहोस्, राम्रोसँग हेर्नुहोस् यो चित्रलाई, 1 2 3, राम्रोसँग विचार गर्नुहोस्। त्यस कारणले तपाईँको पहिलो प्रेम कसलाई हुनुपर्छ? परमेश्वरलाई हुनुपर्छ। हो, अब अघि नै मैले भनेको कुरालाई म फेरि एकचोटि दोहोऱ्याइदिँदैछु। यदि तपाईँले परमेश्वरलाई आफ्नो हृदयदेखिको पहिलो प्रेमले प्रेम गर्नुभएको छ भने त्यो प्रेम चाहिँ एक अर्का बीचको प्रेमको रूपमा प्रकट हुन्छ। तर तपाईँ अनि मैले परमेश्वरलाई नै प्रेम गरेका छैनौँ भने एक अर्काको बीचमा तपाईँको प्रेम हुँदैन। तपाईँले त्यो खालको माया प्रेम गर्नै सक्नुहुन्न, किनभने परमेश्वरलाई नै प्रेम गर्नुभएको छैन। पहिलो प्राथमिकता, पहिलो प्रेम प्रभुलाई दिनुभएको छैन। त्यस कारणले पहिलो प्राथमिकता, पहिलो प्रेम प्रभुलाई नदिनु भएको हुनाले नै त्यसको सजाय स्वरूप अथवा त्यसको कमजोरी तपाईँले एक अर्कालाई प्रेम गर्न सक्नुहुन्न। त्यस कारणले एक अर्काको बीचमा हुनै पर्ने प्रेम चाहिँ तपाईँले परमेश्वरलाई के कति कसरी प्रेम गर्नुभएको छ भन्ने कुराको परिणाम, त्यसको प्रकटीकरण, एक्सप्रेसन मात्रै हो। त्यस कारणले आज तपाईँले सोध्नुहोस्, मैले मेरो प्रभुलाई प्रेम गरेको छु कि छुइनँ? यदि तपाईँले तपाईँको परमेश्वरलाई साँच्चीकै पहिलो प्राथमिकता, उच्च प्राथमिकता दिएर प्रेम गर्नुभएको हो भने एक अर्कालाई प्रेम गर भने भनिरहनु पर्दैन। त्यस कारणले जतिले परमेश्वरलाई उच्च प्राथमिकता दिएर प्रेम गरेको छ, एक अर्काको बिचमा त्यस्ता विश्वासीहरूको प्रेम एकदम बलियो हुन्छ, कसिलो हुन्छ, कुनै पनि कुराले टुटाउन, छुटाउन, फुटाउन सक्दैन। अनि जसले परमेश्वरलाई प्रेम गरेको छ र एक अर्का बिचमा कसिलो बलियो कुनै पनि वस्तु व्यक्ति विषयले छुटाउन, टुटाउन, फुटाउन नसक्ने खालको प्रेम हामीहरूको बिचमा विश्वासी विश्वासी बिचमा छ भने अनि त्यो कुरालाई अरू मान्छेहरूले पनि देख्छन्। तपाईँ हामीहरूको बिचमा भएको त्यो प्रेमलाई अरू मान्छेहरूले पनि देख्छन्। अनि अरू मानिसहरूलाई पनि, प्रभुलाई नपाएकाहरूलाई पनि पवित्र आत्माले उनीहरूलाई पनि प्रेम गर्नको निम्ति तपाईँलाई प्रेरणा दिनुहुनेछ। अनि त्यो परमेश्वरको प्रेमलाई तपाईँमा अरूले देख्नेछन् अनि उनीहरू प्रभुमा आउनेछन्। यसरी आज प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, म तिमीहरूलाई नयाँ आज्ञा दिँदैछु। अनि त्यो नयाँ आज्ञा चाहिँ के हो अरे? एक अर्कालाई प्रेम गर्ने हो। प्रियहरू, ध्यान दिएर राम्रोसँग सुन्नुहोस्। तपाईँ हामीले यो कुरालाई गहिरो राम्ररी बुझ्नुपर्छ, किनभने तपाईँ परमेश्वरद्वारा बोलाइएका, परमेश्वरले तपाईँलाई आफ्नो बनाउनु भएको छ। तपाईँ परमेश्वरले आफ्नो बनाइनु भएका मान्छे हुनुभएको हुनाले तपाईँले जो जतिलाई परमेश्वरले आफ्नो बनाउनु भएको छ उनीहरूलाई सहेर क्षमा दिएर प्रेम दिन सक्नुभएको छैन भने तपाईँ अझै पनि संसारको बोक्राभित्र नै हुनुहुन्छ। यदि त्यो ओथारो दिएको अन्डा 29, 28, 29 दिन पुगिसक्दा पनि त्यो भित्र बनिसकेको चल्ला चल्न थालेन र त्यो फुटाउन सकेन भनेदेखि त्यो बाहिर निस्किन सक्दैन। प्रियहरू, ध्यान दिएर सुन्नुहोस्, त्यो बाहिर निस्किन नसक्ने मात्र होइन, त्यो भित्रै मर्छ, त्यो भित्रै मर्छ। आज धेरै विश्वासीहरूको जीवन यस्तै छ। यहाँ आउँदाखेरि राम्रो देखिन्छ, तर आत्मिक जीवन परमेश्वरलाई गर्ने प्रेमलाई हामीले खोजी हेऱ्यौँ भने एक अर्कालाई हामीहरूको बिचमा कतिको कस्तो गहिरो गाढा प्रेम छ कि छैन भनेर खोजेर हेऱ्यौँ भनेदेखि अन्डा भित्र नै मरेर कुहिएको चल्ला जस्तो धेरै हामीहरू त्यस्तो अवस्थामा छौँ। त्यसकारण प्रियहरू, हामीमा परमेश्वर यो कुरा देख्न चाहनुहुन्छ। त्यसकारण आज तपाईसँग यो कुरा परमेश्वरले ल्याउँदै हुनुहुन्छ कि हामीले एक अर्काको बिचमा सहेर क्षमा दिएर प्रेम गर्न सक्न पर्यो। सहेर क्षमा दिएर प्रेम गर्न सक्न पर्यो। पहिलो कुरा, आज हामी अस्ति अलिकति लामो भएको थियो, त्यस कारणले गर्दाखेरि अलिक गम्भीर गहिरो कुरा पनि थियो। त्यस कारण आज चाहिँ प्रभु भोजको सेवा पनि छ, अलिकति छोट्याउने प्रयास म गर्दैछु। तीनवटा कुरा हामीहरू आज हेर्नेछौँ यो सन्दर्भमा। राम्रोसँग ध्यान दिएर हेर्नुहोस्। यो तपाईँको लागि परमेश्वरबाट आएको कुरा हो। तपाईँको लागि परमेश्वरबाट जे कुरा आउँदैछ त्यो कुरामै ध्यान दिनु भएन भने तपाईँ कसरी परमेश्वरमा बढ्न सक्नुहुन्छ? तपाईँ कसरी एक अर्कालाई प्रेम गर्न सक्नुहुन्छ? त्यसकारण यदि तपाईँ परमेश्वरको मान्छे हो भने, होइन भने त कुरै सकियो, हिसाब किताबै छैन, हो होइन? होइन, तपाईँ परमेश्वरको मान्छे होइन भने त कुनै पनि कुरा तपाईँको लागि होइन। यदि तपाईँ परमेश्वरको मान्छे हो भने तपाईँलाई मन नपर्ने मान्छे यहाँ छ। तपाईँहरू कतिलाई मन नपर्ने मान्छे यहाँ छ? अहिले यहाँ छ। तपाईँहरू कतिलाई मन पर्दैन? कतिको बोली मन पर्दैन, कतिको अनुहार मन पर्दैन, कतिको बानी मन पर्दैन, कतिको कुरा मन पर्दैन, कतिको के मन पर्दैन, कतिको के मन पर्दैन। आज तपाईँलाई मन नपर्ने मान्छे यहाँ छ। अनि तपाईँलाई मन नपर्ने मान्छेलाई पनि येशू प्रभुले आफ्नो रगतको मूल्य तिरेर बोलाउनु, किन्नु भएको, आफ्नो बनाउनु भएको। हालेलुया। त्यस कारणले तपाईँ अनि मैले तपाईँलाई जसरी उहाँले प्रेम गर्नुभयो त्यसरी नै तपाईँलाई मन नपर्ने मान्छेलाई पनि उहाँले प्रेम गर्नुभएको हुनाले तपाईँले उसलाई प्रेम गर्न सक्नु भएन भने तपाईँ अझै पनि त्यो बोक्राभित्रै हुनुहुन्छ। सावधान, त्यो बोक्राभित्र धेरै बसिरहनु भयो भने, निस्किनु भएन भने, यो प्रभुको वचनको चेतावनी सुनेर पनि निस्किनु भएन भने भित्रै कुहुन नपरोस्, भित्रै कुहुन नपरोस्। त्यस कारणले आज प्रभु तपाईँलाई भन्दै हुनुहुन्छ, तपाईँको विरोध गर्ने, खेदो गर्ने, तपाईँलाई सताउने, दुःख दिने, तपाईँ जे जे कुरा सोच्न कल्पना गर्न सक्नुहुन्छ, यो त्यो नगरिदिएको भए हुन्थ्यो भन्ने ती सबै कुरा तपाईँको विरोधमा गर्ने, अनि तपाईँको काम पेसा, तपाईँको व्यापार, विचार, व्यवहार, तपाईँको पसल, तपाईँको परिवार, तपाईँको जागिर, तपाईँको घर, गाई बस्तु, खेतलाई बिगारिदिने, तपाईँकै घरभित्र बाहिर गाउँ टोल चर्चमा पनि हुन सक्छ, भर्खरै भने तपाईँको व्यावसायिक पार्टनर पनि हुन सक्छ, तपाईँकै घरेलु सङ्गतिमा पनि हुन सक्छ। यस्तै यस्ता सबैलाई आज तपाईँले सहेर क्षमा दिएर प्रेम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? यस्तै यस्ताहरू सबैलाई तपाईँले सहेर, ध्यान दिएर सुन्नुहोस्, सहेर क्षमा दिएर प्रेम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? किन? किनभने तपाईँ परमेश्वरको मान्छे हुनुहुन्छ। अनि तपाईँले जसलाई प्रेम गर्न सकिरहनु भएको छैन, सहेर क्षमा दिन सकिराख्नु भएको छैन, त्यो पनि परमेश्वरकै मान्छे हो, उहाँ पनि परमेश्वरकै मान्छे हुनुहुन्छ। भने हामीहरू एक अर्काको बिचमा प्रेम नहुनु हामीहरूको विश्वासी आत्मिक जीवनको निम्ति कति ठुलो गलत काम गर्दै व्यवहार गर्दै रहेछौँ त, कति ठुलो गल्ती तुरुन्तै सच्याउनु पर्ने व्यवहार हामीले गरिराखेका रहेछौँ। यो परमेश्वरको वचन तपाईँको लागि हो। त्यस कारणले आज तपाईँ अनि मैले यो कुरालाई बुझ्नुपर्छ। त्यसकारण प्रभु येशू आज भन्दै हुनुहुन्छ पवित्र आत्माको प्रकाशद्वारा, म तिमीहरूलाई एउटा के दिँदैछु रे? नयाँ आज्ञा दिँदैछु। अनि त्यो नयाँ आज्ञा के हो? आफूले आफूलाई जस्तै गरिकन प्रेम गर्ने मात्र होइन, एक अर्कालाई पनि प्रेम गर। अनि एक अर्कालाई प्रेम गर्नको निम्ति के गर्न सक्नु पर्यो? तपाईँले सहेर क्षमा दिएर प्रेम गर्न सक्नु, सहेर क्षमा दिएर प्रेम गर्न सक्न पर्यो। दोस्रो कुरा, पहिलो कुरा तपाईँलाई बिगार्न भत्काउन खोजेको हुन सक्छ जानमा अजानमा। त्यसै कारणले प्रभुको वचनको चेतावनी आज तपाईँलाई आउँदैछ, सहेर क्षमा दिएर प्रेम गर्नु पर्यो। दोस्रो कुरा, आज यो पढिएको वचनको खण्डबाट प्रभु तपाईँलाई के भन्दै हुनुहुन्छ ध्यान दिएर सुन्नुहोस्, राम्रोसँग सुन्नुहोस्। तपाईँ परमेश्वरलाई चिनेको मान्छे हो भने के गर्नु पर्यो? तपाईँ प्रमाणित गर्न चाहनुहुन्छ भने यी कुराहरू क्रमैसँग तपाईँको दैनिक जीवनमा हुनु पर्यो, व्यवहारमा हुनु पर्यो, बोलीचालीमा हुनु पर्यो, अनि तपाईँको काम कुरा पेसा व्यवसायमा हुनु पर्यो, तपाईँको जागिर खाने ठाउँमा हुनु पर्यो, खेतमा मेला पर्वमा धारा पँधेरामा हुनु पर्यो। तपाईँ जहाँ जानुहुन्छ त्यहाँ यी तिनवटा कुरा क्रमैसँग हुनुपर्छ। पहिलो कुरा के अरे? एक अर्कालाई के गर्ने? यो परमेश्वरको वचनको कोट गरेको हो। एकछिनपछि तपाईँ देख्नुहुन्छ यो तिनवटा कुरा एउटै खण्डमा छ। त्यसकारणले एकले अर्कालाई पहिला के गर्नु पर्यो? एक अर्काको बीचमा गहिरो प्रेममा बढ्ने हो भने पहिला सुरुमा यसको लागि जग तयार पार्नको निम्ति एकले अर्कालाई क्षमा गर। गर। तपाईँ अघि सर्नु पर्यो, तपाईँ अघि सर्नु पर्यो, तपाईँले क्षमा दिन पर्यो। यहाँनिर भनिएको छैन प्रभुका छोराछोरीहरू कान छ कि छैन सुन्नुहोस्, यहाँ लेखिएको छ तपाईँ कहाँ आएर क्षमा नमागुन्जेल पर्खेर नबस, क्षमा गर। You take the initiative. त्यसकारण तिमीले आफ्नो कर्तव्य पहिला पुरा गर, तिमीले पहिला क्षमा देऊ, अनि हामी बाठा हुन्छौँ, हामी बडा जान्ने हुन्छौँ, अनि हामी तर्क वितर्क गर्छौँ, वकिलले जस्तो बहस गर्छौँ, यो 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 कारणले ऊ आएर क्षमा माग्नुपर्छ। नो, होइन, तपाईँले क्षमा दिनुहोस्, तपाईँले क्षमा दिनुहोस्। यो परमेश्वरको वचन तपाईँको लागि हो। तर्क गर्ने काम तपाईँको होइन परमेश्वरको वचनको विरुद्धमा। परमेश्वरको वचन जसरी आएको छ त्यसरी मान्ने काम तपाईँको हो, मेरो हो। त्यसकारण यहाँ कस्तो भाषा छ अरे? ऊ आएर तपाईँको पाउमा परोस् भनेर पर्खिने चाहिँ कपटी हो।
त्यस कारणले यदि तपाईँ परमेश्वरलाई चिनेको मान्छे हो भने, दुईचोटि आइसक्यो, कमा पनि खमा पनि होइन, अब तेस्रो चोटि पनि आउँछ। यदि तपाईँ परमेश्वरलाई चिनेको मान्छे हो भने एक अर्कालाई प्रेम गर्नुपर्छ। अनि यहीँ भित्रै पनि तपाईँलाई सहन गाह्रो मान्छेहरू थुप्रै छन्, अनि गाउँटोल समाजमा आफन्तहरूको बिचमा पनि होलान्। उनीहरूको अनुहारलाई, नामलाई सम्झिनुहोस् प्रियहरू। अनि येशू प्रभुको रगतद्वारा जसरी तपाईँलाई बिना शर्त धुनुभयो, पवित्र आत्माले तपाईँको हृदयमा काम गर्न खोज्दै हुनुहुन्छ, आज उनीहरू सबैलाई तपाईँले क्षमा गर्नुहोस्, क्षमा दिनुहोस्, पवित्र आत्मालाई काम गर्न दिनुहोस्। उहाँले शक्तिशाली रूपमा तपाईँको जीवनमा काम गर्न चाहनुहुन्छ। त्यस कारणले जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ, त्यसरी तिमीहरूले पनि के गर्नुपर्छ? क्षमा दिनुपर्छ। यही यूहन्नाको सुसमाचारमा लेखिएको छ। तपाईँले प्रभुलाई पहिला चुन्नु भएको हो कि प्रभुले तपाईँलाई चुन्नु भएको? प्रभुले तपाईँलाई पहिला चुन्नु भएको हो। त्यस कारणले तपाईँले अरूलाई पहिला क्षमा दिनु पर्यो, अनि बल्ल एक अर्का बीचको प्रेम कसिलो हुन्छ। क्रमैसँग पहिलो कुरा, दोस्रो कुरा, पहिला कुरा क्षमा हुनुपर्ने रहेछ हामीहरूको बीचमा, एक अर्काको बीचमा। परमेश्वरको वचनको शिक्षा अनुसार, यो नयाँ आज्ञा अनुसार एक अर्काको बीचमा प्रेम हुने हो भनेदेखि के गर्नु पर्यो? पहिलो क्षमा, दोस्रो कुरा के हुनु पर्यो? सबैभन्दा बढी के गर अरे? प्रेम धारण गर, प्रेम धारण गर, जसले सबै थोकलाई के गर्छ? सम्पूर्ण एकतामा एकसाथ बाँध्दछ। दोस्रो कुरा, पहिलो कुरा क्षमा गर्नु पर्यो प्रियहरू। दोस्रो कुरा के गर्नु पर्यो? प्रेमलाई तपाईँले यहाँ मण्डलीमा आउनुभन्दा अगाडि अथवा बिहान ओछ्यानबाट उठ्ने बित्तिकै तपाईँ लुगा लाउनुहुन्छ कि लाउनुहुन्न? लुगै लाउन बिर्सेर बाहिर निस्किनु भयो भने के हुन्छ? त्यस कारणले यहाँनिर भनिएको छ प्रेम धारण गर। प्रेमलाई लुगा लगाए जस्तो लगाऊ भनेको, यो धारण भनेको त्यो हो, लुगा लाए जस्तै। त्यस कारणले क्रिस्चियन भएर पनि प्रभुलाई चिनेको भनेर तपाईँ दाबी गर्नुहुन्छ आफैलाई, तर एकले अर्कालाई सहेर क्षमा दिएर प्रेम गर्न सक्नु भएको छैन भने तपाईँ नाङ्गो क्रिस्चियन हो। तपाईँ नाङ्गो क्रिस्चियन हो। तपाईँ नाङ्गो हुनुहुन्छ भने तपाईँलाई थाहा पनि छैन। बडा दुःखद कुरा। त्यस कारणले प्रेम धारण गर। परमेश्वरलाई तपाईँले आफ्नो हृदयमा राख्नु भएको हो, परमेश्वरलाई चिनेको मान्छे हो भने तपाईँले सहेर क्षमा दिएर एकले अर्कालाई प्रेम गर्नु पर्यो। त्यसका लागि पहिलो कुरा क्षमा गर्नु पर्यो, दोस्रो कुरा प्रेम गर्न सिक्न पर्यो, जसले सबै कुरालाई एकसाथ बाँधेर राख्छ, एक ढिक्का बनाएर राख्छ। अनि आज त्यही कुराको कमी परमेश्वरलाई थाहा छ हाम्रो बीचमा छ। त्यस कारणले यो परमेश्वरको वचनको चेतावनी आएको छ प्रियहरू। यो परमेश्वरको वचनको चेतावनीलाई अटेर गरेर एकले अर्कालाई सहेर क्षमा दिएर प्रेम अझै पनि गर्न सक्नुहुन्न भने तपाईँ शैतानको पासोमा हुनुहुन्छ, तपाईँ शैतानको पिँडाभित्र हुनुहुन्छ, उसलाई तपाईँले मनोरञ्जन दिँदै हुनुहुन्छ, शैतानलाई तपाईँले मनोरञ्जन दिँदै हुनुहुन्छ, दुष्ट आत्मालाई तपाईँले इन्टरटेन गर्दै हुनुहुन्छ। होसियार, बाहिर निस्केर आउनुहोस्, सहेर क्षमा दिएर एक अर्कालाई प्रेम गर्न सिक्नुहोस्। तेस्रो कुरा, दोस्रो बुँदाको तेस्रो कुरा, ख्रिस्टको शान्तिले तिमीहरूका हृदयमा राज्य गरोस्। ख्रिस्टको शान्तिले, याद गर्नुहोस्, यहाँ तीनवटा कुरा क्रमिक रूपमा आउँछ। पहिला कुरा प्रेम हो, पहिला कुरा क्षमा हो। पहिला क्षमा, जसले तपाईँले एकले अर्कालाई क्षमा दिन सक्नु भएको छैन भने तपाईँसँग प्रेम छैन। हेर्नुहोस्, 1, 2, 3 मा क्षमा दिन सक्नु भएको छैन भने प्रेम छैन। जहाँ प्रेम छैन त्यहाँ शान्ति हुँदैन। जहाँ प्रेम छैन त्यहाँ शान्ति हुँदैन। ध्यान दिएर राम्रोसँग सुन्नुहोस्, प्रभुको मनाशय तपाईँहरू मेरो जीवनमा उहाँले देख्न चाहनु भएको कुरा चाहिँ परमेश्वरको शान्ति। यहाँ के भनेको छ? ख्रिस्टको शान्ति। तपाईँले चिताउनु बुझ्नु भएको संसारले दिने जस्तो शान्ति होइन। तपाईँको हृदयमा कस्तो शान्तिले राज्य गरोस्? परमेश्वरको शान्तिले राज्य गरोस्। यूहन्नाको सुसमाचारको 14 अध्यायलाई पढ्नुहोस्, यहाँ त्यस्तै लेखिएको छ, म मेरो शान्ति तिमीहरूलाई दिन्छु, म मेरो शान्ति तिमीहरूलाई दिन्छु। याद गर्नुहोस् प्रियहरू, तपाईँको मनमा शान्ति छैन भने, तपाईँको घरमा शान्ति छैन भने, तपाईँको शरीर ठिक छैन भने, तपाईँको काम गर्ने ठाउँ जागिरमा, कारखानामा, अथवा भनौँ स्कुल क्लास कलेजको पढाइ क्लासरुम्सहरूमा, अथवा तपाईँ जहाँ जहाँ इङ्गेज हुनुहुन्छ, जहाँ जहाँ तपाईँको सहभागिता छ, त्यहाँ त्यहाँ शान्ति छैन भने कमजोरी तपाईँसँग हुनपर्छ। किनभने तपाईँले क्षमा दिन सक्नु भएन, तपाईँको मनमा प्रेम छैन, त्यस कारणले तपाईँको मनमा शान्ति छैन। त्यस कारणले अब शान्ति चाहनुहुन्छ भने हृदयभित्र, घर परिवारको बीचमा शान्ति चाहनुहुन्छ भने, तपाईँको पेसा, व्यापार, व्यवसाय, जागिरमा, काम गर्ने ठाउँमा शान्ति चाहनुहुन्छ भने क्षमा दिनुहोस्, प्रेम गर्न सिक्नुहोस्। अनि यो दुईटा काम गर्नेहरूलाई शान्ति दिने काम परमेश्वरको हो, परमेश्वरको हो। यो कुरालाई तपाईँले राम्रोसँग बुझ्नुहोस्। यो कहाँ लेखिएको छ अरे? कलस्सी 3 अध्यायको 12 देखि 15 सम्म लेखिएको छ। यो 12 देखि 15 लाई तपाईँले राम्रोसँग पढ्नुभयो भने यो तीनवटा कुरा क्रमिक रूपमा बडा राम्रो तरिकाले लेखिएको छ। कलस्सी 3 अध्यायको 12 देखि 15। अनि यो हामीले हेरिसकेको कुरा यही नै हो। यसकारण परमेश्वरका चुनिएकाहरू के भनेर सम्बोधन गरिएको छ अरे? मण्डलीलाई के भनेर सम्बोधन गरिएको छ? परमेश्वरका चुनिएकाहरू। तपाईँलाई यहाँ बोलाउने को? परमेश्वरले बोलाउनु भएको प्रियहरू, यो कुरालाई बडा गहिरोसँग बुझ्नुहोस्। पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता र नम्रता र धैर्य धारण गर। एउटाले अर्कालाई के गर्ने गर? के गर्ने गर? सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई के गर? क्षमा गर। तीनवटा कुरा अघि नै मैले क्रमबद्ध रूपमा राखेको तीनवटा कुरा यही छ। एकले अर्कालाई के गर्ने गर? क्षमा गर्ने गर। जसरी प्रभुले तिमीलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। र यी सबैभन्दा बढी के गर अरे? प्रेम धारण गर, दोस्रो कुरा। अनि तेस्रो तथा अन्तिम कुरा, ख्रीष्टको शान्तिले तिमीहरूका हृदयमा के गरोस्? राज्य गरोस्, पूरा रूपमा फैलोस्। तपाईँको मन, तपाईँको हृदय, तपाईँको विचार, तपाईँको आचार, तपाईँको बानी, तपाईँको बोली, सबै कुरामा परमेश्वरले अधीन गर्नुपर्छ, परमेश्वरको अधीनमा दिनपर्छ। राज्य भनेको यो हो। राज्यमा राजा हुन्छ। तपाईँको हृदय, शरीर, प्राण, आत्माको राजा जबसम्म तपाईँले प्रभु येशूलाई बनाउनुहुन्न तबसम्म यीमध्ये कुनै पनि कुरा तपाईँको व्यवहारमा हुँदैन। प्रियहरू, राम्रोसँग ध्यान दिएर बुझ्नुहोस्, राम्रोसँग ध्यान दिएर बुझ्नुहोस्। म तपाईँलाई एउटा उदाहरण बताउँदैछु। यही अहिलेसम्मको कुरा, पहिलो कुरा सहेर क्षमा दिने, दोस्रो कुरा प्रेम धारण गर्ने, अनि तेस्रो कुरा के थियो रे? तेस्रो कुरा के थियो रे? खोइ, ख्रीष्टको शान्तिले तिमीहरूको हृदयमा राज्य गरोस्। ख्रीष्टको शान्तिले। यो आमा छोराको चित्र हो, आमा छोरा। अनि यो आमा छोराको बारेमा एउटा सिकागो भन्ने सहरमा भर्खरै यो माघको 8 गते 2075 सालमा प्रकाशित एउटा समाचार, अनि यो पत्रिकाको नाम चाहिँ ब्लक क्लब भन्ने पत्रिकामा छापेको हो। अनि यो आमा हो, उतापट्टिको छोरा हो। 17-18 वर्षको छोरालाई चर्चमा यसरी नै सेवा भइराखेको ठाउँमा आतङ्ककारीहरू आएर गोली हिर्काएर मार्यो। चर्चमा यसरी नै सेवा भइराखेको ठाउँमा भुइँ तल्लामा ठ्याक्कै करिब करिब यस्तै होला, गोली हिर्काएर मार्यो। अरू पनि मारिएका थिए। अनि त्यहाँनिर के भयो? हामी आज के हेर्दैछौँ रे? एक अर्कालाई प्रेममा सहेर क्षमा दियो। हो कि हो कि होइन? यहाँ लेखिएको छ, यहाँ लेखिएको छ कि छैन? एकले अर्कालाई क्षमा दिएर, प्रेममा सहेर क्षमा दिएर एक अर्कालाई प्रेम गर। अनि यो आमाले आफ्नो छोरालाई मार्ने बन्दुक चलाएर यहाँ टाउकोमा गोली लागेको थियो, यो बाबुको यहाँ टाउकोमा गोली लागेर यहाँबाट निस्केको थियो, त्यही मरेको थियो। अनि जन्म दिने आमा 9 महिना गर्भमा राखेर जन्म दिँदा कति पीडा हुन्छ आमाहरू बुझ्नुहुन्छ। यसरी त्यो गोली चलाउने मान्छेलाई अदालतमा जब उसलाई सजाय दिने क्रममा त्यहाँनिर अदालतमा बहस भइराखेको थियो, अनि त्यो आमा त्यो बहस भइराखेको अदालतमा गएर न्यायाधीशलाई भन्छ, म मेरो छोरालाई मार्नेलाई क्षमा दिन्छु। अनि त्यति मात्र भनेन प्रियहरू, म मेरो छोरालाई मार्नेलाई क्षमा दिन्छु मात्रै भनेन, उसले गएर झ्याम्मै त्यो आफ्नो छोरालाई ड्याङ्ग बन्दुक पड्काएर मार्नेलाई अङ्कमाल गर्यो। अनि त्यति मात्र गरेन, आफ्नो छोरालाई मार्नेलाई न्यायाधीश कहाँ गएर आफूले बिन्ती भाव गर्छ, उसको सजाय घटाइदिनुहोस्, उसलाई धेरै जेलमा नराख्नुहोस्, क्षमा, सहेर क्षमा। आज तपाईँलाई, तपाईँको छोराछोरी र तपाईँलाई कसैले मारेको छैन, तर तपाईँले सहन सक्नु भएको छैन। मण्डलीभित्रका प्रभुका छोराछोरीलाई तपाईँले क्षमा दिन सक्नु भएको छैन। हामी त धिक्कारका मान्छे हौँ, हामीले सहन सकेनौँ, हामीले क्षमा दिन सकेनौँ। के तपाईँ साँच्चीकै परमेश्वरको छोराछोरी हो? अनि यो बहिनीले म परमेश्वरको प्रेमले मेरो छोरालाई मार्नेलाई प्रेम गरेर क्षमा दिन्छु, मेरो छोरालाई मार्नेलाई मेरो परमेश्वरको प्रेमले प्रेम गरेर क्षमा दिन्छु। आज तपाईँ आत्मिक रूपमा विश्वासमा, सेवा, सङ्गति, प्रार्थना, सुसमाचारमा यही कारणले पनि बढ्न सक्नु भएको छैन कि तपाईँले मण्डलीभित्रकालाई क्षमा दिन सक्नु भएको छैन, आफ्नो परिवारभित्रकालाई पनि क्षमा दिन सक्नु भएको छैन, तपाईँको जागिर गर्ने ठाउँमा सँगै काम गर्नेलाई पनि क्षमा दिन सक्नु भएको छैन। आज तपाईँसँग परमेश्वर बोल्दै हुनुहुन्छ, अहिले तपाईँसँग परमेश्वर बोल्दै हुनुहुन्छ। सहेर क्षमा दिन सक्नु भएन। अनि यो दिदीले त्यति मात्र होइन, यस्तै चोट परेकाहरूको सेवा गर्नको निम्ति, यस्तै चोट परेकाहरूको सेवा गर्नको निम्ति संस्था नै खोल्नुभयो, क्षमा तथा मेलमिलाप नाम राखेर। कुरा बुझ्नुभयो? अनि यो आमाले यस्तै नै सहेर क्षमा दिन नसकिकन गुजुल्टेर गुटमुटेर मनमा एकदमै यो सहनै नसक्ने कुरा जो मनमा बाँधेर राखेको थियो, त्यस्ता आमाहरू बुवाहरूलाई डाकेर ल्याएर उसले वचनबाट शिक्षा दिने गरेको छ। अहिले अचेल त्यो आमाले त्यो काम गरिराख्नु भएको छ। हे प्रभुका जनहरू, तपाईँले पनि सहेर क्षमा दिएर एक अर्कालाई प्रेम गर्न सक्नुभयो भने तपाईँलाई पनि यसरी नै परमेश्वरले चलाउनुहुन्छ। हालेलुया। अनि सारा महिमा, आदर, प्रशंसा चाहिँ परमेश्वरलाई पुग्छ। सहेर क्षमा दिनु, सहेर क्षमा दिनु। किन? किनभने तपाईँ परमेश्वरले बोलाइएको, परमेश्वरद्वारा बोलाइएको मान्छे। किन तपाईँले जसलाई सहेर क्षमा दिएर प्रेम गर्न सक्नु भएको छैन, उसलाई पनि परमेश्वरले प्रेम गर्नुभएको छ। अनि परमेश्वरलाई नचिन्ने मान्छे उद्धार नपाएको, अझ पनि प्रभुमा आएको छैन र त्यस्ता खालका मान्छेहरूसँग पनि तपाईँको रिस राग द्वेष छ भने अब तपाईँले सहेर क्षमा दिएर प्रेम गर्न सक्नुपर्छ। त्यस कारणले प्रेमको छोटो अर्थ चाहिँ के हो अरे? प्रेमको छोटो अर्थ के हो? सबैतिरबाट आदर सम्मान सहितको स्वास्थ्यकर जीवन र व्यवहार। अनि प्रेममा त्याग हुन्छ, अस्ति हामीले हेर्दै थियौँ। त्यस कारणले तपाईँको आत्मिकी सर्वाङ्गीन जीवनलाई स्वास्थ्यकर बनाउन चाहनुहुन्छ भने, हेल्थी बनाउन चाहनुहुन्छ भने क्षमा गर्नुहोस्, सहेर क्षमा गर्नुहोस्। किन? क्षमा दिएपछि बल्ल तपाईँ स्वतन्त्र बन्नुहुन्छ। हालेलुया। तपाईँ स्वतन्त्र बन्नुहुन्छ। क्षमा दिन नसकुन्जेल तपाईँको हृदयलाई थिचेर राखेको हुन्छ, बाँधेर राखेको हुन्छ, तपाईँको हृदयलाई कचक्क पारेर यसरी जकडी राखेको हुन्छ।
त्यसकारण क्षमा दिनुहोस्, स्वतन्त्र बन्नुहोस्। त्यस कारणले क्षमा दिनुहोस्, स्वतन्त्र बन्नुहोस्। यदि तपाईँ स्वस्थकर जीवन जिउन चाहनुहुन्छ भने, यदि तपाईँ आशिषमय जीवन जिउन चाहनुहुन्छ भने, यदि तपाईँ परमेश्वरको महिमा गरेर जिउन चाहनुहुन्छ भने क्षमा दिनुहोस्। प्रेम यही नै हो। दोस्रो शब्द हामीले के हेरेको, पहिलो क्षमा, दोस्रो प्रेम। अब यहाँ दोस्रो चाहिँ क्षमाको छोटो अर्थ चाहिँ के हो? क्षमाको छोटो अर्थ, प्रेमको छोटो अर्थ चाहिँ सबैतिरबाट तपाईँ आदर सम्मान पाएर जिउने जीवन हो। त्यसकारण तपाईँ आदर सम्मान पाउन चाहनुहुन्छ सबैतिरबाट भने क्षमा गर्नुहोस्। अनि क्षमा भनेको के त उसो भए? आफूले आफैलाई निको पार्ने काम हो। राम्रोसँग सुन्नुहोस्। क्षमा भनेको के रे? क्षमा भनेको के रे? आफूले आफैलाई निको पार्ने काम। हे मण्डली, तपाईँ आफूले आफैलाई बिरामी पार्दै हुनुहुन्छ। तपाईँ आफूले आफैलाई खतरनाक बिमारमा राख्दै हुनुहुन्छ। त्यो चाहिँ के हो? किनभने तपाईँले क्षमा दिनु भएन, क्षमा दिनु भएन, त्यस कारण तपाईँ बिरामी हुनुहुन्छ अहिले। त्यस कारण तपाईँ निको हुनपर्छ। निको हुन चाहनुहुन्छ भने क्षमा गर्नुहोस्। अनि नि क्षमा दिनको लागि प्रभुले भन्दै हुनुहुन्छ, जसरी मैले क्षमा दिएँ। त्यसकारण आफूले आफूलाई स्वतन्त्र पार्ने, छुटकारा दिने, आनन्द, शान्ति र उन्नतिको बाटोमा लगाउनुहुन्छ भने क्षमा दिनुहोस्। अब तपाईँले सम्झिनुहोस्, यति बेला तपाईँ जहाँ हुनुहुन्छ यति बेला सम्झिनुहोस्, तपाईँलाई चोट पार्ने मान्छेहरू, तपाईँले माया प्रेम गर्न नसक्ने मान्छेहरू कतिजना को को छन् सम्झिनुहोस्। अनि अहिले नै यो ठाउँबाट निस्केर जान अघि नै प्रभु येशूसँग इमान्दार साथ प्रार्थना गरेर उहाँलाई भन्नुहोस्, म फलाना फलानालाई अबदेखि पुरा रूपमा क्षमा दिएर म तपाईँको नाउँमा प्रेम गर्छु। आज तपाईँले यो प्रार्थना गरेर त्यो खोलबाट बाहिर निस्केर आउन सक्नुभयो भने तपाईँलाई परमेश्वरले शान्ति दिनुहुन्छ। तपाईँलाई परमेश्वरले शान्ति दिनुहुन्छ। शान्ति त्यसै कारणले तपाईँको मनमा, घरमा, परिवारमा छैन, किनभने तपाईँले क्षमा दिन सक्नु भएन। तपाईँले क्षमा दिन सक्नु भएन। शान्ति भनेको के हो रे? प्रेम, क्षमा, शान्ति। अघिल्लो दुईटा कुराको परिणाम, रिजल्ट चाहिँ तेस्रो कुरा हो। परमेश्वर, मण्डली र एक अर्काबीच सबैसँगको स्थिर र राम्रो सम्बन्ध चाहिँ शान्ति हो। शान्तिलाई ग्रिक भाषाको अर्थ अनुसार जाने हो भने त्यहाँ सम्बन्ध भनेर तपाईँ बुझ्नुहुन्छ। जहाँ सम्बन्ध छैन, ठिक छैन, त्यहाँ शान्ति हुँदैन। परमेश्वरसँग तपाईँको सम्बन्ध ठिक छैन भने कहीँ पनि कुनै पनि कुरामा कहिले पनि शान्ति हुँदैन। तपाईँको श्रीमान श्रीमतीसँग सम्बन्ध ठिक छैन भने घरमा शान्ति हुँदैन। तपाईँको छोरा बुहारी, नाति नातिनासँग, छोरी ज्वाइँसँग सम्बन्ध ठिक छैन भने शान्ति हुँदैन। हो कि होइन? त्यसकारण शान्ति भनेको सम्बन्ध हो। त्यसकारण प्रियहरू बुझ्नुहोस्, आज परमेश्वर तपाईँलाई भन्दै हुनुहुन्छ, तपाईँले परमेश्वरसँगको सम्बन्ध सच्याउनु पर्यो, मण्डलीसँगको सम्बन्ध सच्याउनु पर्यो, अनि यही नै मण्डलीभित्र भएका एकअर्काको बिचसँगको सम्बन्ध सच्याउनु पर्यो। किनभने तपाईँलाई परमेश्वरले शान्ति दिन चाहनुहुन्छ, तर तपाईँले नै त्यो शान्ति, परमेश्वरको शान्तिलाई आउन दिनुभएको छैन। किनभने तपाईँले सहेर क्षमा दिनु भएन, किनभने तपाईँले प्रेम गर्न सक्नु भएन। अनि त्यो परमेश्वरको शान्ति कहाँबाट आउँछ? अनि त्यो परमेश्वरको शान्ति हुँदैन। अन्तिम कुरा, यदि तपाईँ परमेश्वरद्वारा चुनिएको मान्छे हो भने कसैलाई हेला, घृणा, निन्दा, विरोध, बदनाम, बेइज्जत गरेकाले परेको चोटबाट क्षमा लिइदिएपछि निको हुनको लागि के लाग्छ रे? समय लाग्छ। किनभने भन्ने चलनै छ, रोग लाग्न सजिलो छ, निको हुनलाई समय लाग्छ, यो प्रक्रिया हो। त्यस कारणले मैले क्षमा दिएँ, खोइ त मेरो मन जस्ताको तस्तै छ। समय लाग्छ, केही समय लाग्छ। उसले आएर क्षमा माग्यो अथवा आएर क्षमा मागेन, तर मैले क्षमा दिएँ, खोइ त नि स्विच थिलेर स्विच थिच्ने बित्तिकै बत्ती बलाए जस्तो पङ्खा घुमे जस्तो भएन नि त मेरो मनमा। होइन प्रियहरू, बुझ्नुहोस्, निको हुनलाई समय लाग्छ। हिलिङ, चङ्गाई पाउनको लागि केही समय लाग्छ। त्यो अवधिभित्र तपाईँले आफ्नो विचार, आफ्नो आचार, आफ्नो सोच, आफ्नो काम, आफ्नो मस्तिष्कलाई, आफ्नो धारणा, दृष्टिकोणलाई परमेश्वर र उहाँको वचनमा तपाईँले केन्द्रित राख्न पर्छ। त्यस कारणले क्षमादानपछि तपाईँले के गर्न सक्नु पर्यो? मन, जीवन, व्यवहार र घर परिवारमा शान्ति र त्यसपछि बल्ल जीवन, घर परिवार, पेसा, व्यापार, व्यवसाय, आय आम्दानी, विश्वास, सङ्गति, मण्डली र समग्र विश्वासी जीवन र परिवारमा शान्ति र स्थिरता आएर सुसमाचारको सेवामा वृद्धि हुन्छ। त्यस कारणले तपाईँ आफ्नो घर परिवारमा उन्नति ल्याउन चाहनुहुन्छ भने यो तिनवटा कुरालाई सम्झिनुहोस्। सहेर के गर्नु पर्यो? सहेर के गर्नु पर्यो? क्षमा दिन पर्यो। येशूले तपाईँलाई गर्नुभए जस्तै एक अर्कालाई के गर्नु पर्यो? प्रेम गर्न पर्यो। अनि त्यसपछि बल्ल ख्रीष्ट येशू प्रभुले दिनुहुने शान्तिले तपाईँको हृदयमा राज्य गर्छ। नत्र होइन भने तपाईँको जीवन जहिले पनि भुङ्ग्रोमा राखेको माछा जस्तै हुन्छ, आगोमा राखेको माछा जस्तै हुन्छ। तपाईँको घर परिवार पनि त्यस्तै हुन्छ। याद गर्नुहोस्, यो परमेश्वरको वचन हो। यो परमेश्वरको वचनलाई आफ्नो हृदय, जीवन, व्यवहारमा नउतार्नेको जीवन परिवार यस्तै नै हुन्छ। अब यहाँ अलिकति अघि नै भनिसकेका कुरा अलिकति बुझ्नेहरूको लागि सजिलो होस् भनेर मैले राखेको मात्र हो, यो गरिसकेका कुरा हो। क्षमा दिइसकेपछि बल्ल मनमा के आउँछ अरे? शान्ति आउँछ। अनि मनमा शान्ति आनन्द आइसकेपछि बल्ल के आउँछ अरे? तपाईँको हृदय, जीवन, घर, शरीर, परिवार, पेसा, व्यवसाय, पसलमा उन्नति आउँछ। त्यस कारणले पहिला के गर्नु पर्यो? क्षमा दिनु पर्यो। अनि त्यसपछि बल्ल शान्ति आउँछ। अनि त्यसपछि बल्ल तपाईँको घर, परिवार, पेसा, व्यवसाय, जागिर, काममा, पसलमा उन्नति आउँछ, नत्र आउँदैन। त्यसैले प्रार्थना गर्नुभन्दा पहिले प्रियहरू, त्यसैले आज यो तिनवटा कुरालाई तपाईँले राम्रोसँग बुझ्नुहोस्। जहाँ सहेर क्षमा लिने दिने काम हुन्न त्यहाँ के हुँदैन? प्रेम हुँदैन। जहाँ प्रेम हुँदैन त्यो जीवन रुखा सुक्खा हुन्छ, रुखा सुक्खा हुन्छ। अनि जहाँ प्रेम छैन त्यहाँ के हुँदैन? हो, त्यसकारण यी तिनवटा कुरा प्रेम, क्षमा र शान्ति अन्तर सम्बन्धित छन्। जहाँ एउटा छैन त्यहाँ तिनैवटा हुँदैन। त्यस कारणले तपाईँ आशिषमय र असल आदरणीय जीवन जिउन चाहनुहुन्छ भने क्षमा, प्रेम र त्यस पश्चातको शान्ति हुन्छ। यी तीन कुराहरू नभएका, यी तीन कुराहरू क्षमा, प्रेम र शान्ति जहाँ छैन त्यस्तो व्यक्ति र ठाउँमा व्यक्तिगत आत्मिक जीवन, घर परिवार, मण्डली, सङ्गतिमा भनौँ, पसल, व्यापार, व्यवसायमा भनौँ अथवा तपाईँको कुनै पनि आय आम्दानीमा के हुँदैन? उन्नति हुँदैन, वृद्धि हुँदैन। अनि तपाईँ इज्जत र मान सम्मानमा पनि बढ्न सक्नुहुन्न। अनि यस्तो ठाउँमा जहाँ प्रेम, शान्ति र प्रेम, क्षमा र शान्ति छैन त्यहाँ परमेश्वरको उपस्थिति पनि हुँदैन, परमेश्वरको महिमाको काम पनि हुँदैन। त्यस कारणले तपाईँले आफ्नो बाँकी जीवन इज्जत, मान, विजय, आशिष र उत्साह साथ तपाईँ जिउन चाहनुहुन्छ भने तपाईँले के गर्नु पर्यो? तपाईँले के गर्नु पर्यो? के गर्नु पर्यो? सहेर क्षमा दिनु पर्यो। आउनुहोस्, तपाईँ यदि साँच्चीकै आज यो समयमा परमेश्वर मसँग बोल्नुभयो भनेर तपाईँ भित्र निश्चित हुनुहुन्छ भने घुँडा टेक्नुहोस्।
प्रभु येशूको नाउँमा जीवित पवित्र परमेश्वरको वेदीमा घुँडा टेक्नुहोस् र येशूको नाउँमा प्रभु म तपाईँतिर हेर्छु, तपाईँले जसरी मलाई प्रेम गर्नुभयो, सहनुभयो, क्षमा दिनुभयो, म पनि फलाना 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 फलानालाई क्षमा दिन्छु। नाम तोकेर आज क्षमा दिनुहोस्। अनि त्यसपछि प्रभुलाई भन्नुहोस्, म प्रेम गर्छु, म प्रेम गर्छु प्रभु। अनि तपाईँले परमेश्वरबाट शान्ति माग्नु पर्दैन, परमेश्वरले तपाईँलाई शान्ति दिनुहुन्छ। हालेलुया। जहाँनिर प्रेम क्षमा छ त्यहाँ परमेश्वरले शान्ति दिनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। यो परमेश्वरको वचन तपाईँको निम्ति मेरो निम्ति आएको छ। घुँडा टेक्नुहोस् येशूको नाममा, येशूतिर हेर्नुहोस्, परमेश्वरतिर हेर्नुहोस्। अनि यहाँ हुनुभएका नहुनुभएकाहरूलाई नाम लिइलिकन क्षमा दिनुहोस्। अनि भन्नुहोस्, म प्रेम गर्छु प्रभु, म प्रेम गर्छु। शर्त नराख्नुहोस्। अनि तपाईँको हृदयमा परमेश्वरको शान्तिले राज्य गर्नेछ। प्रार्थना गर्नुहोस्, मुख खोल्नुहोस्। त्यो अन्डाभित्रको चल्ला जस्तै गरी नबस्नुहोस्। भित्र बसिराख्नु भयो भने मर्ने मात्र होइन, कुहुनेछ। तपाईँको जीवन, भविष्य, परिवार कुहुनेछ। त्यस्तो अवस्थाबाट येशूको नाममा पवित्र आत्मामा छुटकारा पाउनुहोस्, क्षमा दिनुहोस्, प्रेम गर्नुहोस्, सहेर क्षमा दिनुहोस्।